र आज मोगोक नगर अवन्तायाग्रा मसिटे अभियानमा राखिएको दशहा मोगो विपश्यना धर्मदेशना यानि तालिम शिक्षा आज 10 दिनको अन्तिम दिनको ओवादको समय भइरहेको छ। र अहिले ओवाद सबै भन्तेले ओवाद ओवाद भन्दै भन्नुहुन्छ। ओवाद भनेको के होला भन्ने कतिपयलाई नि हुन सक्छ होला। ओवाद भनेको जो सम्झाउनु भएको भन्ने अर्थ आउँछ र हो त्यो सम्झाउनु भएको भनेपछि आफूले सम्झाएकोलाई लियो भने मात्र ओवाद हुन्छ। यो चाहिँ ठुलो कुरो बुझ्न पर्ने। अब यहाँबाट त भगवान्ले भन्नुभएको सम्पूर्ण अहिले गुरु भन्तेहरूले भन्ने यानि सबै भन्तेहरूले भन्ने नै भगवान्को उपदेश हो। त्यसलाई नै सम्पूर्णलाई नै ओवाद भनिन्छ। हिजो अस्ति सधैँ दिएको र हो त्यसलाई आफूले लिन सकियो, लिएर आचरण गरियो भने बल्ल त्यसलाई ओवाद दिएको र लिएको भनिन्छ। अब यहाँ भन्तेज्यूले चाहिँ दिनुहुन्छ, आफूले लिएन भने चाहिँ त्यो ओवाद हुँदैन। र मलाई पुरा विश्वास छ तपाईँले लिनुहुन्छ भन्दै अघि नै हामीले लिन्छौँ, उपासक उपासिकाहरूले नि भनेको सुन्दै थिए। र अहिले ओवाद छोटकरीमा अहिले यहाँ गुरु भन्तेहरूले विशेष सङ्गतलाई विशेष राख्नुपर्छ भन्नेलाई तपाईँले बुझ्न सक्नुभयो। र फेरि अर्का भन्तेजीले पनि अपमाद भन्ने होसमा बस्नुपर्छ भन्नेलाई भन्नुभयो भनेपछि त हो यसलाई तपाईँले ओवाद लिनुहुन्छ भन्दै पुरा विश्वास राखेर फेरि अलिकति भगवान्ले खुदक निकायमा यानि अङ्गुत्तर निकायमा बताउनुभएका दुईटा सूत्रलाई 7 मिनटमा छोटकरीमा जान्छु, तपाईँले चाहिँ बुझ्न सक्नुहोला। अब भन्तेज्यूले यहाँ उपदेशना धेरै दिइसक्नुभयो, सङ्गत गर्नुपर्छ सज्जनको र अनि बिहोसमा नबसिकन होसमा बस्नुपर्छ। र अब तपाईँ हामीहरूको सम्पूर्ण संसारलाई हेर्ने हो भने हिजो नि भने नि नाम र रूप मात्र दुईटा मात्रै छ। आचरण गर्ने बाहिर हो कि शरीरमा हो? एउटा तपाईँ हामीहरूमा यो मुस्लो शरीर छ, अर्को मन छ। सबैमा है, बुद्ध होस्, क्रिस्तान होस्, यानि मुसलमान होस्, यानि हिन्दू होस्, सबैमा सिर्फ यो मुस्लो शरीर अनि मन, योदेखि बाहेक फाल्टु अरू केही छ? अब पुड्का गोरा काला इत्यादि त हुन्छ है फरक कर्मले दिए अनुसार, तर निचोटमा एउटो रूप एउटो मन। अब हो त्यो छ, हो ती दुईटालाई के गर्ने कसरी जान्ने भन्दै छोटकरीमा भगवान्ले धर्मपद पालीमा कुमुपमं कायमिमं विदित्वा नगरूपमं चित्तमिदं ठप्पेत्वा यो देथ मारपन्या युदेर जितञ्च रखे अनिवेशनो भनेर बताउनु भएको छ। इमं कायम जो काय यो शरीरलाई कुमुपमं जो फुट्ने हन्डी जस्तो विदित्वा सम्झेर यानि देख्नु अरे यो शरीरलाई। अब आफ्नो शरीरतिर ज्ञान लाउनुहोस् है, सधैँ आचरण गर्नुपर्छ। यो काय शरीरलाई एउटा हन्डी फुट्ने हन्डी जस्तो अरे, अहिलेको निस्केका हन्डी नि होइनन् है, अलिकति खप्छन् नि अहिले निस्केका हन्डी, तर भगवान्ले भन्नुभएको फुट्ने हन्डी जस्तो अरे सम्झिनु अरे। फुट्ने हन्डीलाई कुनै आमा खान्छ भन्ने हुन्छ? अहिले निस्केका इत्यादिलाई बरु 1 साल यानि 3 महिना 4 महिना भन्ने आमा कान्छा छ भने जति धेरै आमा कान्छा छ त्यसलाई नै मनपर्छ कि पर्दैन? किनकि त्यसमा आमा कान्छा छ भन्ने मन अलि ढुक्क हुन्छ नि त, भत्के पनि फेरि सार्छु भन्ने हुन्छ। तर भगवान्ले यो शरीरलाई चाहिँ त्यसरी साट्न पाइँदैन, पक्को छैन, आमा खान्छ छैन भनेर फुट्ने हन्डी जस्तो सोच्नु अरे। त्यो फुट्ने हन्डी जतिखेरै पनि फुट्छ अरे, त्यसको ग्यारेन्टी छैन। यति यता सार्दा नि फुट्छ, अन्तिम जे गरेर नि फुट्न सक्छ। हन्डी जस्तो यो शरीरलाई सम्झिनु अरे नमरेकमा, किनकि यो शरीर तपाईँ हामीहरूको पक्को छैन। अहिले जाँदा जाँदा साइकल एक्सिडेन्ट भएर पनि मर्न सकिन्छ इत्यादि छ है मर्ने कारणहरू तपाईँ हामीहरूमा भनी यस्तो छ भनेर सम्झिनु। अनि डराइन् तपाईँ हामीहरू कति तलको यो शरीर।
भन्ने कच्चो छ भन्दाखेरि एउटा मच्छरसँग पनि कि डराउनु न, अहिले मच्छर नलागेर होला नि। मच्छर लाग्दाखेरि मच्छरदानी केलाई चाहिएको? मच्छरसँग डरले हो कि होइन? कसको शरीर डराउन परेको? आफ्नो शरीर त्यति कच्चो छ भन्नलाई भनेको यो चाहिँ उपमा। त्यही भएर भगवान्ले कुमुम्बमम कायमिमम विदित्वा अरे यो काय शरीरलाई चाहिँ नि एउटा फुट्ने हन्डी जस्तो सम्झिनु अरे, याद गर्नुहोस् है। चित्तमिदम यो इदम यो चित्तलाई चाहिँ नगर उपमम अति सुरक्षित भएको नगर जस्तो विदित्वा बनाउनु अरे, त्यसलाई चाहिँ ठप्पैत्वा त्यसलाई चाहिँ बनाउनु अरे। काय शरीरलाई चाहिँ फुट्ने हन्डी जस्तो विदित्वा देख्नु अरे, त्यस्तै सम्झिनु फुट्ने हन्डी जस्तो मन यो काय शरीरलाई, यो चित्तलाई चाहिँ नि नगर रूपमा अति सुरक्षित भएको नगर जस्तो ठप्पैत्वा बनाउनु अरे। काय शरीरलाई अब हिजो नि भन्यो नि सिँगारेर सकिन्छ, सिँगार्न नसके के हुनु अरे? उपेक्षामा बस्नु, उपेक्षामा बस्नु। अहिले त्यही भएर यो काय शरीर चाहिँ फुट्ने हन्डी जस्तो कच्चो छ सम्झिनु, अनि त्यहाँबाट चित्त चाहिँ नि अति सुरक्षित भएको नगर जस्तो बनाउनु, ठप्पैत्वा अरे बनाउनु अरे। त्यसलाई चाहिँ नि बनाउनै पर्छ है। अब उपमा नगर भनेको अब यो मगो सहरमा अब यहाँनिर इत्यादि सुरक्षितको लागि धेरै राखेको छ नि सरकारले। अब यति सुरक्षित खालकाहरू इत्यादि राखेको छैन भने डाकु आएर सम्पूर्ण भाँड्छन् कि भाँड्दैनन्? सुरक्षित नभएको नगर त्यसरी भाँड्न सक्छन्। त्यस्तै तपाईँ हामीहरूको यो शरीरमा एउटा रूप एउटा मन दुईटा मात्रै छ भने मनमा त्यस्तो नगर जस्तो सुरक्षा भएन भने चाहिँ सम्पूर्ण अघि यहाँ गुरु भन्तेले ओवाद दिए चाहिँ सम्पूर्ण भाँडिदिन्छ। अपमाद भन्ने होसमा नभए त भाँडिन्छ नि त। सम्पूर्ण मनलाई चित्तलाई सुरक्षा नगर जस्तो सुरक्षा गर्नको लागि होस चाहिन्छ। हो त्यो होसले आफूले नगर सुरक्षित जस्तो आफ्नो मनलाई बनाउन पर्छ अरे। बनाउनको लागि पनि साथीको सङ्गत लियो भने त पुरा हुन्छ कि हुन्न? हुन्छ। र आफूले साथीहरू भेला गर्दै फेरि अझै स्योगुमा पनि भोलिबाट 10 दिनको तपाईँहरूलाई सुन्ने मौका मिलिरहेको छ भन्दै हिजो नि भनेको थिएँ, आज पनि फेरि सूचना दिएको। आफूले साथीको सङ्गत लिँदै जायो भने त फेरि यहाँको जस्तै सुन्न पाइन्छ पाइन्न? पाइन्छ। भगवानको धर्म लौकिक लोकोत्तर दुवैमा शान्ति सुख मिल्छ। र अहिले नम्बर 1 मा चाहिँ यो काय शरीरलाई फुट्ने हन्डी जस्तो सम्झिनु अरे। अनि अर्को चाहिँ नि यो चित्तलाई सुरक्षित भएको नगर जस्तो सुरक्षा बनाउनु। बनाइएन भन्ने बित्तिकै चाहिँ बुझ्न सक्नुहुन्छ नि सम्पूर्ण भाँडिदिन्छ। कुशल पुण्यहरू भाँडियो भने त दुःख मात्र हुन्छ, दुःख कसैलाई रुचि। नम्बर 2 युधे त पन्या युधेर मारम जो मार भन्ने जो क्लेशहरूलाई पन्या युधे त जो ज्ञानको हतियारले योधे त लडाइँ गर रे। मार भन्ने अकुशल, जो अकुशल हुने क्लेशहरूलाई चाहिँ नि ज्ञानको हतियारले। अरे भगवान्ले यो पालीमा धेरै उपमा चलाउनु छ। अब शरीरलाई पनि के जस्तो देख्नु अरे? फुट्ने हन्डी जस्तो, चित्तलाई पनि सुरक्षित भएको नगर जस्तो बनाउनु अरे। अनि अहिले 3 नम्बरमा चाहिँ जो मारका सिपाहीहरूलाई चाहिँ क्लेशहरूलाई चाहिँ नि ज्ञानको हतियारले लडाइँ गर्नु। योधेथ मार युन्देय जितञ्च रखे अरे जे भगवान्ले त्यसरी आफूले मारका सिपाहीसँग लडाइँ गरेर जितन्छ, आफूले जित्यो भने त्यो जितेकोलाई पनि रखे सुरक्षा गर्नु अरे। अब 10 दिनभरि श्रद्धा खास थिएन भने श्रद्धा अलिअलि बढेर आयो, दान गर्न अलि खास श्रद्धा थिएन, दान गरिने थिएन, शील पालन गरिने थिएन, ध्यान भावना इत्यादि आफूले आचरण गरिने थिएन। अब अहिले शिविरको, अहिले ध्यान शिविरको हेरी अघि अलिक कम्ती थियो र अहिले अलिअलि पाइयो भने दान गर्न पनि जानियो, शील पालन गर्न जानियो, ध्यान भावना आचरण गर्न जानिएको थोरै धेरै भयो नि। हो त्यो भएकोलाई अरे ज्ञानले मिलेको नि त, हो त्यो मिलेकोलाई चाहिँ नि रखे के गर्नु अरे?
सुरक्षा गर्नु। अघि भन्तेजीले पछि भन्नुभयो नि, यहीँ चाहिँ छोड्न हुँदैन, जितेकोलाई पनि सुरक्षा गर्नु अरे। अनि अनिवेशन हो अरे, पछि अन्तिममा अभिमानले नमातिनु अरे। कति के छ भने पुरा छ भगवानको उपदेश है। जितेकोलाई पनि सुरक्षा गर्नु, सुरक्षा गरिसकेर पनि अभिमान नगर्नु। मैले उहाँ टेवा राखेँ नि, टेवा मैले गरेको नि इत्यादि, यानि मैले दान गरेको नि, त्यस्तो खालको नि। अब आफूले लोभलाई जित्यो नि ज्ञानले, अनि दान गरियो, अनि दान गरेकोलाई सुरक्षा गर्नु अरे। आज दान गरे त भयो, आज शील पालन गरे त भयो, नगर्नु अरे, सुरक्षा गर्नु। अनि सुरक्षा गरेकोलाई पनि आफूले अभिमान नगराउनु भनेर पाँचवटा बताउनु भएको छ अहिलेको पालीमा। बुझ्नुभयो नि? बुझ्नुभयो नि? अन्तिममा मा भिक्खवे पुण्यानम भाइथ सुख सेतम भिक्खवे अधिवचनम यदिदम पुण्यानि। अंगुत्तर निकायमा भगवानले बताउनु भएको भिक्खवे छोरा प्यारा भिक्षुहरू हो, यानि उपासक उपासिकाहरू हो। पुण्यानम जो पुण्य कुशल कर्महरू गर्नलाई मा भाइथ नडराओ अरे। पुण्य गर्न के नगर अरे? नडराओ भन्ने बित्तिकै डरले भनेको शब्द हो कि होइन? अब पुण्य गर्न झट्टै अब लोभ गर्छस् कि तानिन्छस् कि दान गर्छस् भन्दाखेरि अब झट्टै कुशल कर्म गर्नलाई डराउने हुन्छन् कि भनेर होला। यो चाहिँ भगवान्ले अनुमान मात्रै लगाएको है, किनकि मा भाइ छ अरे पुण्य गर्नलाई नडराओ। किन भन्दाखेरि भगवान्ले सुख सेतम भिक्खवे अधिवचनम यदिदम पुण्यानि, जो कुशल पुण्यलाई अरे सुख सेतम भिक्खवे अधिवचनम यदिदम पुण्यानि, जो सुख भन्छौ भने अरे कुशल पुण्यलाई भन अरे, यो चाहिँ कुशल पुण्यलाई सुख हो, सुख हो भन्दा हुन्छ अरे। कुशल पुण्यको नाम नै सुख हो भनेपछि कुशल गर्न नै डराइयो भने त सुख मिल्दैन, बुझ्नुभयो नि? त्यही भएर कुशल पुण्य गर्नलाई मा भाइ थ नडराओ अरे। सुख सेतम भिक्खवे अधिवचनम यदिदम पुण्यानि भनेर भगवान्ले यसरी बताउनु भएको छ। र आफूले पनि दिन प्रतिदिन कुशल पुण्य गर्नलाई डराउन हुँदैन। आज सम्पूर्ण भन्तेहरूले ओवाद दिनुभएको नै कुशल पुण्य अब सङ्गत आफूले गर्नुपर्छ भन्ने के लिनको लागि हो? निचोटमा पुण्य। पुण्य भनेको नि सुखको नाम हो नि त। अनि होसमा बस्नु भन्नुभएको पनि सम्पूर्ण कुशल पुण्यलाई हुनको लागि हो। र अहिले पनि आफ्नो शरीरलाई आफूले यसरी बुझेर हन्डी फुट्ने हन्डी जस्तो सम्झेर चित्तलाई पनि सुरक्षित नभएको नगर जस्तो सुरक्षित बनाउन पर्छ। र अनि क्लेश रूपी भएका मारका सिपाहीहरूलाई ज्ञान रूपी भएको हतियारले लडाइँ गरेर जित्न पर्छ र जितिएकोलाई पनि सुरक्षा गर्न पर्छ। सुरक्षा भएकोलाई पनि अभिमानमा बस्न हुँदैन भनेर भगवान्ले यसरी बताउनु भएको छ। र तपाईहरूले पनि सम्पूर्णले दिन प्रतिदिन कुशल पुण्य गर्नलाई चाहिँ नि मा भाइ थ। पाली फेरि एक पाली भन्छु तपाईँलाई याद हुनलाई। मा भिक्खवे पुण्यानम भाइ थ रे। भिक्खवे छोरा प्यारा भिक्षुहरू यानि उपासक उपासिकाहरू हो। पुण्यानम जो कुशल पुण्य गर्नलाई चाहिँ मा भाइ थ नडराओ अरे। सुख सेतम भिक्खवे अधिवचनम यदिदम पुण्यानि अरे। सुख सुख भन्छौ भने अरे पुण्यलाई भन अरे। सुख भन्ने पुण्यको नाम हो भनेपछि पुण्य गर्न डराइयो भने पाप हुन्छ, पाप भयो भने दुःख हुन्छ। तपाईँ हामीलाई कि पाप कि पुण्य भनेपछि अब पुण्यमा डराउन हुँदैन। र कसरी गर्ने भन्ने दिन प्रतिदिन सिक्दै पनि आउनुभयो। अघिमा सिक्ने पनि सिक्न पर्छ र सिक्न पनि कोसिस गर्नुहोला भन्दै आजको उपदेशनालाई यहीँ नै समाप्त गर्दछु।
साथै कपिलको रूपमा धर्मदान स्वीकार गर्नका लागि श्रीमान रामु अर्याल अगाडि आइदिनु हुन निवेदन गर्दछु।